सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल पोखरेलले आत्मसमर्पण गरेका छन्। पोखरेलले आज जिल्ला प्रहरी कार्यालय मोरङमा उपस्थित भएका हुन्। पोखरेलको रंगेली नगरपालिका 2 घर भई काठमाडौँ बस्दै आएका 43 वर्षीय अनिल एमाले मोरङ जिल्ला सदस्य हुन्। प्रहरी नियन्त्रणमा रहेका पोखरेलमाथि अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनले एमबीबीएस पढ्न छोरीको नाम निकालिदिने भन्दै सप्तरीको अग्नि साइबर कृष्ण सबरन गाउँपालिका 5 बगधुवा बस्ने 57 वर्षीय बौआलाल चौधरीसँग विभिन्न मितिमा 38,80,000 रुपैयाँ लिएको आरोप छ। उनीमाथिको घटनामा अनुसन्धान गर्न उच्च अदालत विराटनगरले प्रहरीलाई आदेश पनि दिएको थियो। ठगी प्रकरणमा मुछिएपछि सभापति पोखरेलले आफ्ना स्वकीय सचिव अनिललाई जिम्मेवारीबाट हटाएका थिए। सभापति कोइरालाकी पत्नी अञ्जला कोइरालामाथि पनि सहकारी ठगीको आरोप छ। गत 27 मङ्सिरमा मुद्दा दर्ता भएपछि फरार रहेकी उनी बुधबार अदालतमा हाजिर भएकी थिइन्। बुधबार नै उनी अदालतको आदेशपछि 10 लाख धरौटी बुझाएर छुटेकी थिइन्।